गोपु, ओ भाइ, भाइ यहाँ आइज।
जर। हजुर।
तँ के गर्ने आज घरमा?
घरमा त्यतै बस्यो, के गर्नु?
म एकछिन बाहिर जान्छु कि के अरे माथि अन्तरे बडाकोमा, तँ घरमा कामहरू गर्दै गर्नु ल।
अँ। हुन्छ।
को तेरा साथीहरू आउँछ अरे?
साथीहरू आउँछ अरे।
किन?
खोइ मलाई भेट्न आउँछ होला।
ए अँ ल, साथीहरूलाई याद गर ल, म जान्छु ल, घरमा कामहरू गर्दै गर्नु।
ल। ल। ल ल ल। खै हाम्रो केटाहरू पनि आइपुगेन, साथीहरू पनि आउँदैन। के भयो, साथीहरू त कहाँ गयो? आएको पनि छैन। आउँछ होला आउनु त, तर फोन गर्नु पऱ्यो केटाहरूलाई एकपल्ट। हेलो।
हेलो। म आइपुगेँ त यहाँ, यहीँ नै आइपुगेँ त।
म यहीँ घरकै छेउमा छु त हौ।
हामी यहीँ छौँ, यहाँ घरकै छेउमा हामी आइपुग्यो, यहीँ नै छौँ।
लु भेटेँ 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 भेटेँ, लु भयो लु भयो भेटेँ भेटेँ।
ल हेलो, कस्तो छौ?
एकदम।
ए हेलो, के छ हालखबर?
के छ?
एकदम एकदम भालो।
ए
खोइ घरमा को को छ आज?
घरमा छ, जाउँ न, उभै जाउँ, उभै जाउँ होइन, उभै जाउँ लु।
आप्पा हौ, मच्छर पालेको छ क्या यहाँ।
जाउँ उभै जाउँ, माथि नै बात मारौँ ल।
गाडी भएकोमै जाउँ ल।
जाउँ जाउँ, गाडी जाउँ माथि बात मारौँ।
औ केटा हो, खै हो, कताबाट हो? यही हो गाडी?
यतैबाट यही हो।
ए
ए यही हो गाडी। गाडी त राम्रो रहेछ हौ कन्डिसनको।
कन्डिसनको होला नि, राम्रो होला नि गाडी त।
गाडी त एकदम ओके हो।
ठोकाएको छैन कतै पनि, स्क्र्याच भएको छैन।
हेर हेर हेर, एकदम राम्रो।
कुन चाहिँ मोडलको यो गाडी?
24को हौ, 24को।
24को है। गाडीको त कन्डिसन त राम्रै रहेछ यतिको त।
घुमी घुमी हेर्दा पनि भयो, गाडी त दामी छ।
होइन अब हेर्नु, नयाँ रहेछ टायर पनि, ठिकै छ।
राम्रै छ, टायरहरू पनि राम्रो रहेछ।
कतिको भन्दै थियो तिमीले दाम त?
मैले त हेरेको 12.5।
अलिक बेसी भएन? अलिक मिलाइदेऊ न।
ठिकै छ हौ, किन मिलाउनु? 24को त अन्त 12.5 ठिकै होइन?
ओ ओ लम्बु हेर, राम्रो हेर तिमी पनि।
राम्रै रहेछ हौ।
राम्रै छ होइन?
कन्डिसन ठिकै छ होला।
गाडी त राम्रै कन्डिसनकै रहेछ कि। के गर्नु, बाह्र कति अरे दाम?
दाम 12.5 हो।
12.5 हो।
लु दाम काम मिलाउ न अब, कसरी के गर्नुपर्ने, लु छिटो न।
अब बुढो पनि छैन, अब तल गएर यसो चियाहरू खाँदै गरौँ कि, बुढोलाई पनि अब इन्फर्म गर्नुपर्ने छ। जाउँ, उतै जाउँ।
ल जाउँ ल जाउँ जाउँ, त्यसो भए जाउँ।
कहाँ तलसम्म जानु? जाउँ र रुममा गएर मिलाउँ।
ल खोइ हो, कतातिर हो घर चाहिँ तिम्रो चाहिँ?
त्यस्तै हो। रुम यहाँ हो, घर त यही हो नि। रुम यहाँ, रुममा जानु पऱ्यो नि त, चिया खानु पऱ्यो।
घर यही है? ए रुम चाहिँ यता हो। ए ल,
बुढोले फेरि अलिक ग्यादरिङ गर्छ जस्तो लाग्दैछ मलाई आज।
किन ग्याट्रिङ हो फेरि? भाउलाई बताएको छैन कि हौ अझै?
अह,
आहा,
बुढोलाई बताएकै छैन मैले हो।
अलिक भएन नि हौ त्यो त, अन्त साह्रै भइगयो नि।
लु बसौँ त केटा हो, मैले भन्नु चाहिँ भनेको छुइनँ कि, अब बात गर्नुपर्छ नि।
ल ल ल ल, बसौँ बसौँ बसौँ।
आयो,
बस बस बस।
गरम साह्रो रहेछ हौ यहाँ त है।
ल
आए बसौँ न, आउनु न यता बसौँ न।
ल ल ल, ठिकै छ ठिकै छ ठिकै छ, ल बसौँ न।
बस, म त बसिहाल्छु नि। ओके। आइया हो, जिउहरू पुरा दुख्छ। अब भन केटा हो, लु गाडी मन पर्यो?
गाडी त मन पर्यो, दाम चाहिँ अलिक कस्टली भयो, अलिक मिलाउनु हो, बेचिहाल न अब, हामी त रेडी भइरहेको छ। चेक निकाल त, हाम्रो
ए रेडी लिएर आएको छ,
त्यो त भइहाल्छ नि।
चेक निकाल एकदम।
सबै रेडी लिएर आएको छ यो डकुमेन्ट्सहरू।
लु हामी त सबै रेडी छौँ, लु दिइहाल्छु, चेक बनाएर एकदम रेडी दिइहाल्छौँ हामी।
हामी त लाने नै आएको कि त्यही विचार गरेर।
लानुको हिसाबले नै आएको हामी त। त्यो उयो एनजी स्ट्याम्प, त्यो उयोहरू चेकहरू निकाल त, त्यहाँ साइन गरेर दिनुपर्छ।
चेक त्यो चेक यहाँ हो सबै डकुमेन्ट्स
एनजी स्ट्याम्प पनि निकाल।
अहिले साइन नगर न, अहिले बुढो आएपछि सल्लाह गर्नुपर्छ। कहाँ त्यो डाइरेक्ट उयो गर्नु त, यो डकुमेन्ट्सहरू चाहिँ देखाउ न तिमीहरूले, ओके गरेर राखौँ।
ए होइन, एनजिओ स्ट्याम्प हामी त एकदम प्रिपेयरमै आएको छ, यी सब रेडीमै छ, यी सबै रेडी छ यी हाम्रो त।
रेडी छ।
ए अँ,
अब यो एनजी स्ट्याम्पमा साइन गरिदिन्छु, यसमा चेकमा साइन गरिदिन्छु। हामी त पैसा एकदम चेक फुल्ली उयो पेमेन्ट गरेर लिनु जाने हो।
त्यो त भइहाल्छ नि, त्यो चेक सेक त एकदम ओके भइहाल्छ नि, तर बुढोसँग एकदम मिलाउनु पऱ्यो नि त।
ल ल ल लु बात गर न अन्त।
बुढोसँग मिलाउँछु म, बुढोसँग मिलाएर तिमीहरूलाई म
बात गरौँ न।
ल के लु फाइनल डिसिसन गरौँ अब, के गर्नु अब?
यस कि नो दिइहाल्छु। अनि बुढो पर्ख न, बुढो पर्ख, बुढो आएपछि बुढोले फाइनल डिसिसन गरिहाल्छ नि।
ओइ आहा
बुढो आउँछ नि, बुढो आउनु देऊ त।
के गर्दैछस्?
आहा,
ए बसिरहेको छौ।
ए नानीहरू पनि आइपुगेछ त।
ए नमस्ते नमस्ते।
केटाहरू पनि
हजुर हजुर, हामी हजुर हामी पिइसकेको, हामी त एकदमै,
नमस्ते। के चियाहरू खायो? आइया, के हो यो चाहिँ?
हामी चाहिँ यहाँ हाम्रो गोपुले हामीलाई गाडी बेच्छु भनेको थियो, त्यही कारण हामी चाहिँ यहाँ डकुमेन्ट्स हामी सबै कुरो यो एनजिओ स्ट्याम्पदेखि लिएर हामी यो उयो के अरे चेक पनि सब साथमा लिएर आइसकेका छौँ।
अँ
हामी यहाँ भरि पनि सकेको छ। अब हामी जस्ट काटेर दिनु मात्रै रहेको छ बाँकी हो। अन्त उहाँले भनाइ चाहिँ 12.5 रहेछ हो, अनि त्यसमा अलिक मिलाइदेऊ न भनेर चाहिँ यहाँ बसेर गफ गर्दै गरेको नि यसो।
अन्त नानीहरू, यसले त मलाई भनेकै छैनस् त हौ तैँले त मलाई। घरको त सामान बेच्ने, गाडी बेच्ने, के बेच्ने, तैँले त नानी केही सल्लाह त गरेनस् त हौ।
नगरी बेचौँ भनेको पापाले चाल पाइहाल्यो, अब सल्लाह गर्नै पऱ्यो नि। पापा मलाई अलिक पैसा चाहिएको छ हौ, 15 अगस्तको लागि हौ पापा
तँ चाहिँ के को लागि चाहिँ बेच्ने गाडी? तँलाई 15 अगस्तको लागि तँलाई 12 लाख 15 लाख तँलाई किन यत्रो पैसा?
चाहिएको छ हौ मलाई योपालि पैसा अलिक के अन्त
तँ अहिले नै हेर, तँ बिहा नगरी तँ 15 लाख 12 लाख उडाउने भइस्, बिहा गरेर तैँले घर कसरी चलाउँछस् भन् त? तैँले कसरी चलाउँछस् घर?
त्यो त अब उस गर्नुपर्छ नि त,
तँलाई मैले सम्पत्तिको नाममा एउटा जोडिदिएको त्यो गाडी छ, तँलाई तैँले भनिस् पापा म बाइक किन्छु भनिस्, बाइक पनि किनिदिएँ। हेर नानी सुन है, बाइक पनि मैले किनिदिएँ, स्कुटी पनि किनिदिएँ, तँलाई नपुग्दो के छ?
अँ भन भन, सुन्दैछु। अँ अँ अँ
सबै छ नि।
अन्त
र पनि बेचौँ भनेको अलिक त्यो गाडीले मलाई अलिक त्यो गाडीलाई मलाई मन परेन हौ, अहिलेको अर्कै ल्याउँ भनेको हौ।
गाडीको मोडल पनि हेर छोरा, साह्रै पुरानो होइन, यो त 24को हो।
अँ 24को हो।
हो हेर, मैले क्यास टु क्यास गरेर मैले 15मा ल्याएको, 15 लाख तिरेर, तँलाई यादै छ हो। अन्त 15मा ल्याएको, अब त्यो कति भयो, 6 महिना त हुँदैछ अहिले त। त्यो नि 24को लास्ट डिसम्बरमा ल्याएको, 24मा तँलाई चाहिँ किन त्यो बेच्ने?
ए अँ
पर्दैन बेच्नु।
थार ल्याउँ भनेको अर्को।
ल्याउँछस् तेरो थार, तेरो पैसा छ थार ल्याउने?
त्यसमा अलिक पापाले हेल्प गरिदिनु नि अन्त, थप थप गरेर ल्याउँला नि त हौ।
तेरो अहिले मलाई हेल्प, यता नि पापा हेल्प, उता नि पापा हेल्प।
अन्त बाउ भएको के काम त हौ अन्त, त्यति पनि हेल्प गरेन भने अन्त।
तेरो थार चाहिँ, थारको तँलाई दाम याद छ? थार गाडी दाम कति भन् त?
छ नि मलाई को पुग्छ त्यही 25, 30 पुग्छ।
पुग्दैन? अन्त
त्यसमा पैसा थपिदिनु नि हौ अन्त पापा तपाईँले अन्त।
तेरो कहाँबाट ल्याउनु मैले त्यत्रो पैसा?